सबैजनालाई राधे राधे। हजुरहरू के कस्तो हुनुहुन्छ? आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भनेर। र मैले चाहिँ आज बनाउन आँटेकी चामलको एउटा रेसिपी। यहाँ मैले दुई ट्यामा चामल लिएँ। चामल चाहिँ कमली चामल र यो कोलिजुवा चामल हो। र यसलाई मैले मजाले धोएँ। अब थोरै पानी लगाएर एकछिनका लागि छोपिदिएँ। एकछिन भन्दा पनि मैले यसलाई 3 घन्टा चाहिँ भिजाएँ। र अब यसलाई म तार्दछु, पानी पुरा तारिदिन्छु। र हामीहरूको चाहिँ यो नेपालीको एउटा होइन, सबैजनाले जान्नुहुन्छ अब बनाउन। मैले बनाउन आँटेकी चाहिँ पुवा हो र मैले अलिकति सुप अनि अलिकति चौसुर लिएँ, यसलाई पाउडर पनि बनाएँ यसरी। र मैले जुन पानीबाट तारेकी थिएँ चामल, त्यो 1 घन्टाका लागि तारेँ, पानी पनि पुरा गइसकेको छ। अब म यसलाई पिसेर पाउडर पनि बनाउँछु। र मैले पिस्न पनि थालेँ, पाउडर पनि बनिसकेको छ। यतापट्टि मैले कराई बसाएँ, तेल लगाएँ र त्यो लगाइदिएँ, यस्तो भइसकेको छ। हजुरहरू सबैजनालाई मेरो भिडियो बोर नमानिकन हेरिदिनु होला। र यसलाई चाहिँ मजाले चलाएको चलाइ गर्नुपर्छन्। यता मैले त्यो पाउडरहरू पनि लगाइदिएँ जुन सुप चौसुरको थियो, र चिनी लगाएँ। र यस्तो भइसकेको छ। त्यो सुप चौसुरको सेन्ट चाहिँ साह्रै राम्रो लाग्दछन्। मैले काजु र किसमिस पनि लगाइसकेकी छु। र यस्तो भइसकेको छ। यसलाई चाहिँ पुरा मजाले चलाउनु पर्छ, नभए डल्लो पर्दछन्, फेरि अप्ठ्यारो हुन्छ डल्लो पऱ्यो भने। र अब चाहिँ रेडी भइसक्यो। र मैले भोग पनि लगाइसकेकी छु। रेडी भयो, मैले अरूलाई पनि दिएँ र म पनि खान थालिसकेकी छु। साह्रै टेस्टी भएछ। हजुरहरू सबैजनालाई बाबाई, फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।